अर्ग्यानिक कृषि क्षेत्रको विकासका लागि सरकार सहयोग गर्न तयार रहेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। अर्ग्यानिक एसोसिएसन नेपालका पदाधिकारीहरूसँग प्रधानमन्त्रीद्वारा भेट। नेपालमै अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्ग्यानिक कृषि उत्पादन प्रमाणीकरण एजेन्सी स्थापना गर्न सम्बन्धित निकायलाई निर्देशन। रासायनिक मल र विषादीको प्रयोग नियन्त्रण गर्दै अर्ग्यानिक कृषि प्रवर्धनका लागि सरकारले ठोस कदम चाल्ने भनाई। विधिपूर्वक काम गर्न र नतिजा देखाउन आफूलाई प्रधानमन्त्री बालेन शाहले निर्देशन दिएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। प्रणालीगत सुधार र प्रविधि मैत्री प्रशासनबाट मात्रै अर्थतन्त्रको काया पलट सम्भव रहेको जिकिर। कांग्रेस पार्टीको विवाद फेरि सर्वोच्चमा पुग्यो, देउवा पक्षले दियो पुनरावलोकनको निवेदन। प्रमुख राजनीतिक दलहरूमाथि लगाइएको आरोपप्रति एमाले अध्यक्ष ओलीको कडा आपत्ति। उहाँले भन्नुभयो, देशको लोकतान्त्रिक आन्दोलनमा दलहरूको योगदानलाई अवमूल्यन गरी गलत भाष्य सृजना गर्न खोजियो। जेनजी आन्दोलन गरेर द्वन्द्वकालको माओवादीले भन्दा पनि हिंसात्मक बाटो रोजेको ओलीको आरोप। भारतीय बजारमा मल लिन गएका नेपाली किसान द्वय सुरेश प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंह भारतीय जेलमा रहेको समाचार सार्वजनिक। किसानहरूको रिहाईको पहल गर्न नेपाली कांग्रेसले सरकारको ध्यान आकर्षण गरायो। कांग्रेस सभापति गगन थापाद्वारा नवीन परिस्थिति, नवीन संकल्प, नवीन अभियान कार्यक्रमको सुरुवात। आगामी स्थानीय तह र प्रदेश सरकारबारे केही नेताहरूले समेत आफूलाई तर्साउने गरेको भन्दै चुनावबाट कांग्रेस नतर्सिने सभापति गगन थापाको भनाई। नेता गोपालमान श्रेष्ठलाई वरिष्ठ नेताका रूपमा चयन गरिएको कांग्रेसद्वारा सार्वजनिक रूपमा घोषणा। कसैको आलोचना मात्रै गरेर गन्तव्यमा पुग्न नसकिने कांग्रेस उपसभापति विश्वप्रकाश शर्माको दावी। कांग्रेस महामन्त्री प्रदीप पौडेलले भन्नुभयो, देशकै सबैभन्दा बढी सदस्य भएको पार्टी कांग्रेस बन्नेछ। वेदिका केसीलाई सामाजिक सञ्जाल मार्फत राधिका दासी विरुद्ध अफवाह फैलाएको आरोपमा साइबर ब्युरोले गर्यो पक्राउ। नेपाल राष्ट्र ब्याङ्कले अब भारु 200 र 500 का भारतीय नोटको सतही सुविधा दिने। बागमती प्रदेश सरकार मुख्यमन्त्री इन्द्रबहादुर बानियाद्वारा अन्य दल बहुमत पुर्याएर आए तत्काल मार्ग प्रशस्त गरिदिने जिकिर। एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका बानियाले ठूलो दलको हैसियतमा सरकारको काम कारबाहीलाई निरन्तरता दिने उल्लेख। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा मध्य प्रदेशका पूर्व अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। यस वर्ष मनसुन अनुकूल भएसँगै देशभर धान रोपाईले गति लियो। देशभर 79.36% क्षेत्रफलमा धान रोपाई सम्पन्न। अन्न भण्डार मधेसमा रोपाईमा फड्को, सुदूरपश्चिममा भने सबैभन्दा धेरै। बाँझो जग्गालाई उपयोगमा ल्याउनका लागि सामान्य प्रशासन मन्त्रालयद्वारा स्थानीय तहमा भूमि ब्याङ्क सञ्चालन गर्ने प्रक्रिया अघि बढ्यो। आगलागी, तातो पदार्थ, रसायन वा विद्युतीय दुर्घटनामा परी गम्भीर रूपमा जलेका बिरामीको उपचार अब कोशी प्रदेशको विराटनगरमै हुने। अब उपचारका लागि काठमाडौँ वा भारत जानुपर्ने बाध्यता हट्ने अपेक्षा। उच्च अदालत पाटनद्वारा ब्याङ्किङ कसुरको मुद्दामा व्यवसायी शंकरलाल अग्रवाललाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश। ताप्लेजुङमा एक वर्षमै थपिए 3577 जना नयाँ मतदाता। नक्कली आयुर्वेदिक औषधि बजारमा छ्यापछ्याप्ती, बजारमा सप्लाई गर्ने र बेच्ने 5 जना पक्राउ। र भारतका युवा ब्याटर वैभव सूर्यवंशीले अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने नेपालका कुशल मल्लको विश्व कीर्तिमान तोडे। यी हुन् आज साउन 8 गते शुक्रबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन महिनाको 8 गते शुक्रबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुलाई महिनाको 24 तारिक 2026। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा तपाईँको गाउँ, ठाउँ र सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। साथै हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौँ पुरा समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले अर्ग्यानिक कृषि क्षेत्रको विकासका लागि सहयोग गर्न सरकार तयार रहेको बताउनु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अर्ग्यानिक एसोसिएसन नेपालका पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्री शाहले यस्तो बताउनुभयो। अर्ग्यानिक उत्पादनको अन्तर्राष्ट्रिय प्रमाणीकरण खर्चिलो भएकाले नेपालमै अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्ग्यानिक कृषि उत्पादन प्रमाणीकरण एजेन्सी स्थापना गर्नुपर्ने एसोसिएसनका पदाधिकारीको माग बमोजिम प्रधानमन्त्री शाहले सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री शाहले रासायनिक मल र विषादी नियन्त्रण गर्दै मुलुकमा अर्ग्यानिक कृषि प्रवर्धन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्राङ्गारिक मल उत्पादन गर्ने निजी उद्योग तथा सहकारीलाई अनुदान दिने व्यवस्था गर्न पनि उहाँले सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री शाहसँगको भेटमा पदाधिकारीहरूले अर्ग्यानिक उत्पादनमा अन्तर्राष्ट्रिय प्रमाणीकरणको व्यवस्था निकै खर्चिलो भएकाले सरकारको नियन्त्रणमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणीकरण एजेन्सी नेपालमा स्थापना हुनुपर्ने माग राखेका थिए। अर्ग्यानिक उत्पादनको अन्तर्राष्ट्रिय प्रमाणीकरण गर्न महँगो हुने गरेकाले सरकारले प्रमाणीकरणमा दिँदै आएको 75% सम्मको अनुदान पनि बन्द भएकामा यसलाई सुचारू गर्न पनि पदाधिकारीले माग गरेका छन्। छलफलमा एसोसिएसनका अध्यक्ष दीपक बास्कोटा, महासचिव शान्ता बास्कोटा कोइराला, सदस्यहरू तथा गोर्खा टी स्टेटका अध्यक्ष उदय चापागाई, हिमालयन साङ्ग्रिला टी फ्याक्ट्रीका अध्यक्ष कमल मैनाली, अन्नपूर्ण अर्ग्यानिक एग्रो इन्डस्ट्रीका अध्यक्ष लगायत सहभागी रहनु भएको थियो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विधिपूर्वक काम गर्न र नतिजा देखाउन आफूलाई प्रधानमन्त्री बालेन शाहले निर्देशन दिएको जानकारी गराउनु भएको छ। आन्तरिक राजस्व विभागमा आयोजित देशभरका कर अधिकृतहरूको भेलालाई सम्बोधन गर्दै उहाँले यसबारे जानकारी गराउनु भएको हो। प्रधानमन्त्री शाहले आफूलाई पात्रभन्दा पनि कामको प्रकृति र नतिजाको सरोकार रहेको बताउनु भएको अर्थमन्त्री वाग्लेले बताउनु भएको छ। अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले पनि हामीलाई बारम्बार भन्नुहुन्छ, कसलाई ल्याउने वा कसलाई राख्ने भन्ने मेरो व्यक्तिगत चासो छैन। वाग्लेले भन्नुभयो, नतिजा आउनुपर्छ, तपाईहरू आफ्नो विधि र प्रक्रिया अनुसार काम गर्नुहोस्। मैले पनि यही भावना मन्त्रालयमा लागू गरेको छु। सरुवा र बढुवाका लागि राजनीतिक दल वा शक्ति केन्द्रको सोर्स फोर्स लगाउने प्रवृत्तिलाई पूर्णतः निरुत्साहित गरिने उहाँको भनाइ थियो। विगतमा सरुवाका लागि नेता र गुट समात्ने अभ्यासले ऊर्जा र समय नष्ट गरेको चर्चा गर्दै अब त्यस्तो प्रणाली अन्त्य हुने उहाँले दावी गर्नुभएको छ। सरकारी नियुक्ति तथा कर्मचारी सरुवामा कुनै पनि प्रकारको राजनीतिक दबाव र प्रभाव स्वीकार्य नहुने उहाँले बताउनु भएको छ। राजस्व प्रशासनको सुधार र कर्मचारीको हौसला वृद्धिका लागि आफू स्वयं देशभरका भन्सार र कर कार्यालयहरूको स्थलगत अनुगमनमा जाने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभएको छ। यसैबीच वाग्लेले मुलुकको अर्थतन्त्रमा आमूल परिवर्तन ल्याउन प्रणालीगत सुधार र आधुनिक प्रविधिको उच्चतम प्रयोग अपरिहार्य रहेको पनि बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले राज्यले लिने नीति र बिउ पुँजीका रूपमा गरिने लगानीले अर्थतन्त्रमा दूरगामी प्रभाव पार्ने उल्लेख गर्दै राजस्व संकलनको पद्धतिलाई थप सुदृढ बनाउनु पर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसको विशेष महाधिवेशन विवाद फेरि सर्वोच्च अदालतमा प्रवेश गरेको छ। सर्वोच्चले विशेष महाधिवेशनबाट चुनेको कार्य समितिलाई आधिकारिक भनेर गरेको आदेशलाई पुनरावलोकन गर्न माग गर्दै पूर्व सभापति शेरबहादुर देउवा पक्षले निवेदन दिएका हुन्। हिजो देउवाको बारेस मार्फत निवेदन दर्ता भएको सर्वोच्चका प्रवक्ता एवं सहरजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। दुईजना न्यायाधीशहरू न्यायाधीश सारङ्गा सुवेदी र निप ध्वज निरौलाको इजलासले वैशाख 4 गते विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन कुमार थापाको कार्य समितिलाई मान्यता दिएको थियो। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएको भन्दै तत्कालीन सभापति शेरबहादुर देउवा र नेता पूर्णबहादुर खड्का सर्वोच्च अदालत गएका थिए। उनीहरूले निर्वाचन आयोग विशेष महाधिवेशनबाट चुनिएका सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मालाई विपक्षी बनाएका थिए। अब तीनजना न्यायाधीशहरूले बसेर यो मुद्दामा पुनरावलोकन गर्ने वा नगर्ने भन्ने विषयमा निर्णय लिनुपर्ने हुन्छ। उक्त निर्णयबाट पुनरावलोकन गर्नु अनुमति पाएपछि फेरि मुद्दाको प्रक्रिया अघि बढ्नेछ। यो पुनरावलोकन गर्ने वा नगर्ने भन्ने विषयमा न्यायाधीशहरू महिनाको दुई पटक मात्रै बसेर निर्णय गर्ने गरेका छन्। यसको निर्णय कहिले हुने भन्ने टुङ्गो भने लागि नसकेको प्रवक्ता कोइरालाले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस, नेकपा एमाले र नेकपामाथि हुने टीका टिप्पणीमाथि आक्रोश व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले 2-3 पार्टीले खाए भनेर भनिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले पार्टीले खाएको नभई योगदान दिएको बताउनु भएको छ। 3 पार्टीले खाए रे, खाए भन्ने कुरा हो र बलिदान दिए। 2007 सालमा को थियो, 2032मा को थियो, 46मा को थियो, 62 र 63मा को थियो, जेल बस्ने बेलामा को थियो? ओलीले भन्नुभयो, दुईटाले खाए भनेर गलत भाष्य स्थापना गर्न खोजेका छन्। यसैबीच एमाले अध्यक्ष ओलीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन इतिहासकै धेरै ध्वंसात्मक भएको पनि बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले गत भदौमा भएको जेनजी आन्दोलनका विषयमा टिप्पणी गर्नुभएको हो। विभिन्न देशमा चुनाव हुन्छ तर लोकतन्त्र हुँदैन। यहाँ हाम्रो देशमा पनि के भयो भनेर बोल्नलाई जिब्रो चपाइरहनु पर्दैन। भदौ 23 र 24 गते जुन खालको मार्ने, मराउने, आगजनी गर्ने गराउने नेपालको इतिहासमा कल्पना गर्नै नसक्ने घटना घटाइयो। ओलीले भन्नुभयो, माओवादीले सत्ता कब्जा गर्न हिंसात्मक बाटो रोज्यो तर समाजलाई भयमा राख्ने क्रियाकलाप गरेन। उहाँले तत्कालीन माओवादीले भन्दा पनि धेरै हिंसात्मक बाटो रोजेर सत्ता कब्जा गरिएको आरोप लगाउनु भएको छ। जेनजी आन्दोलनपछि वैधानिक सरकारलाई अवैध तरिकाले क्रियाकलाप गरिएको उहाँको आरोप छ। त्यस्तै उहाँले अहिले लोकतन्त्र खतरामा परेको टिप्पणी पनि गर्नुभएको छ। मल लिन जाँदा भारतीय जेलमा परेका नेपाली किसान सुरेश प्रसाद सिंह र नगेन्द्र प्रसाद सिंहलाई अविलम्ब रिहाईको पहल गर्न नेपाली कांग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। कांग्रेसका केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले एक ध्यानाकर्षण पत्र जारी गर्दै भारतीय जेलमा रहेका नेपाली किसानको शीघ्र रिहाई र मल समस्या हल गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। भारतीय जेलमा रहेका नेपाली कृषक सुरेश प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंहलाई अवलम्ब रिहाईको पहल गर्न नेपाली कांग्रेस सरकारको ध्यानाकर्षण गराउँदछ भनिएको छ। कांग्रेसले जारी गरेको विज्ञप्तिमा भनिएको छ, बजारमा समयमै रासायनिक मल नपाएपछि सर्लाही बलराका यी दुई कृषक सीमावर्ती भारतीय बजारबाट सोनवर्षाबाट मल खरिद गरी ल्याउने क्रममा भारतीय सुरक्षा निकायबाट पक्राउ परेको समाचार विभिन्न सञ्चार माध्यममा आएका छन्। भारतीय बजारमा मल लिन गएका नेपाली किसानद्वय सुरेश प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंह भारतीय जेलमा रहेको समाचार बाहिर आएको थियो। कांग्रेसले विगत 20 दिनदेखि बिहार सीतामढी डुमरा स्थित भारतीय जेलमा उनीहरूलाई राखिरहेको र बाहिर आएपछि परिवार र स्थानीय समुदायसँग समेत जानकारी लिएर वास्तविकता बुझ्ने प्रयास गरेको ध्यानाकर्षण पत्रमा उल्लेख रहेको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले नवीन परिस्थिति, नवीन संकल्प, नवीन अभियान कार्यक्रमको सुरुवात गर्नुभएको छ। राष्ट्रिय सभागृहमा बीपी कोइरालाको 44औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा सभापति थापाले बीपीको तस्बिरमा माल्यार्पण र बिरुवामा जलसेचन गरेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रमले गत वैशाख 1 गतेबाट सुरु भएको जरा अभियानको अन्त्य र नवीन परिस्थिति, नवीन संकल्प र नवीन अभियान सुरु गर्ने जनाएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आगामी स्थानीय तह र प्रदेश सरकारबारे केही नेता समेतले आफूलाई तर्साउने गरेको भन्दै चुनावबाट नतर्सिने बताउनु भएको छ। बीपी कोइरालाको 44औं स्मृति दिवसको अवसरमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। पार्टी सत्तासँग भन्दा पनि समाज र सिद्धान्तसँग अघि बढ्ने उहाँको जिकिर रहेको छ। शक्तिको प्रतिस्पर्धा मात्रै राजनीति होइन, सत्ताको प्रतिस्पर्धा मात्रै पनि राजनीति होइन, किनभने हामीलाई केही कुरा बीपी कोइरालाले सिकाउनु भएको छ। थापाले भन्नुभयो, मलाई कतिपय साथीहरूले तर्साउन खोज्नुहुन्छ, कहिलेकाहीँ नेताहरूले पनि तर्साउन खोज्नुहुन्छ। हेरौला स्थानीय चुनाव भन्नुहुन्छ, हेरौला प्रदेश चुनाव भनेर भन्नुहुन्छ। हामी बीपी कोइरालाको कार्यकर्ता हौं। हामी एउटा चुनावबाट मात्तिहाल्ने र अर्को चुनावबाट आत्तिहाल्ने होइनौं। चुनावमा चुनाव हारिएला भनेर आस्थासँग सम्झौता गर्ने पार्टीको कार्यकर्ता आफूहरू नभएको पनि उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नेता गोपाल मान श्रेष्ठलाई वरिष्ठ नेता बनाइएको जानकारी दिनुभएको छ। काठमाडौँमा भएको कार्यक्रम मार्फत सभापति थापाले नेता श्रेष्ठलाई वरिष्ठ नेता बनाउने घोषणा गर्नुभएको हो। विशेष महाधिवेशनको पक्षमा खुलेका श्रेष्ठ हाल उपचारका क्रममा रहनु भएको छ। उहाँ क्यान्सर रोगबाट पीडित हुनुहुन्छ। हाल नेपालमा उपचार र श्रेष्ठको केही समय अघि भारतमा समेत उपचार भएको थियो। पूर्व सभापति शेरबहादुर देउवा निकट रहेर लामो समय कार्य गरेका श्रेष्ठले विगतमा कार्यवाहक सभापति, उपसभापति लगायतका पदाधिकारी भूमिकामा समेत रहनु भएको थियो। पार्टीभित्र देखिएको विवाद थप पेचिलो बन्दै गएपछि स्थानीय तहमा नेपाली कांग्रेसका तर्फबाट निर्वाचित नगर र गाउँपालिकाका जनप्रतिनिधिहरूले दबाब दिन राष्ट्रिय भेला गर्ने भएका छन्। राष्ट्रिय भेला 16 साउनका लागि तय गरिएको छ। स्थानीय तह निर्वाचित नगर प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्य समेतलाई काठमाडौँ बोलाई दबावमूलक भेला गर्न लागि हो। कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्कीको सभापतित्वमा गोकर्ण रिसोर्टमा भएको नगर प्रमुखहरूको बैठकले यस्तो निर्णय गरेको हो। दबाव अभियानले नेपाल नगरपालिका संघका केन्द्रीय अध्यक्ष रहेका धादिङ नीलकण्ठ नगरपालिका नगर प्रमुख भीम प्रसाद ढुङ्गानालाई संयोजक तोक्दै गाउँपालिका राष्ट्रिय महाधिवेशनका अध्यक्ष समेत रहेकी हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मी पाण्डेलाई सहसंयोजक तोकेको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कसैको आलोचना गरेर वा ढुङ्गा हानेर आफ्नो गन्तव्यमा पुग्न नसकिने बताउनु भएको छ। बीपी स्मृति दिवसका अवसरमा कांग्रेसले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै शर्माले हरेक आलोचनाको प्रतिवादमा उत्रिँदा मूल लक्ष्य ओझेलमा पर्ने बताउनु भएको छ। बीपीको विचार, संस्कार र उहाँको दर्शनलाई 21औं शताब्दीका युवाको भावनासँग एकाकार गरेर समुन्नतिको गन्तव्य खोज्ने संकल्प लिनुपर्नेमा जोड दिनुभएको छ। उहाँले कांग्रेसका लागि सधैँ राजनीति मात्र नभई बालश्रम उन्मूलन गर्ने र हजारौं शिक्षक उत्पादन गर्ने जस्ता दूरगामी सामाजिक विषयहरू मुख्य प्राथमिकतामा हुनुपर्ने शर्माले बताउनु भएको छ। क्रान्तिका लागि प्राण आहुति दिने योद्धाका साथसाथै सामाजिक रूपान्तरण र सुशासनका लागि योग्य शैक्षिक र नयाँ सोच आवश्यक रहेको उहाँले बताउनु भएको छ। यसैबीच कांग्रेस महामन्त्री प्रदीप पौडेलले नेपाली कांग्रेस नेपालकै सबैभन्दा बढी सदस्य भएको पार्टी बन्न लागेको दावी गर्नुभएको छ। महामन्त्री पौडेलले पार्टीका सबै सदस्यलाई डिजिटल नेटवर्कमा जोड्ने कार्य भइरहेको र यसबाट सूचना प्रवाहमा सहजता आउने पनि बताउनु भएको छ। उहाँले डिजिटल नेटवर्कको प्रयोगले पारदर्शिता बढ्ने र नेतृत्वसँग समन्वय गर्न थप सजिलो हुने कुरामा जोड दिनुभएको छ। वेदिका केसी पक्राउ परेकी छन्। प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाहिटीले उनलाई पक्राउ गरेको हो। उनलाई पक्राउ गरिएको साइबर ब्युरोका प्रवक्ता दिलीप कुमार गिरीले बताउनु भएको छ। पक्राउ परेका केसी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट साइबर कसुरमा एक दिनको म्याद थप भएको छ। उनले सामाजिक सञ्जाल तथा विभिन्न युट्युब मार्फत राधिका दासी विरुद्ध विभिन्न अफवाह फैलाएको आरोप लागेको छ।
नेपाल राष्ट्र ब्याङ्कले अब 200 र 500 का दरका भारतीय नोटको सटही पनि दिने भएको छ। यसअघि सरकारले गत मङ्सिरमै 200 र 500 दरका 25,000सम्म भारतीय नोट बोक्न पाउने व्यवस्था गरेको थियो। पछिल्लो समय भारतीय पर्यटकहरूको नेपाल आगमन बढेसँगै यस्तो नोटको प्रयोग गरिएको बताइएको छ। तर राष्ट्र ब्याङ्कले यसरी सटही सुविधा उपलब्ध गराएको थिएन। नेपालभित्रका विभिन्न यी दरका नोटको खपत र प्रयोग बढ्दै गएपछि यस्तो सटही सुविधा दिन थालिएको हो। भारतको कैदी केन्द्रीय विभागको छलफलपछि राष्ट्रिय ब्याङ्कले यी दलका नोटको सटही सुविधा दिने भएको छ। नेपाली वा विदेशी नागरिकले 5,000 बराबर अमेरिकी डलर भएका भारतीय रूपमा भन्सार घोषणा नलिई ल्याउन पाउने व्यवस्था छ। सन् 2016 नोभेम्बर 6 पछि जारी भएका 200 र 500 दरका भारतीय नोट भने नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति 25,000 भारतीय रुपियाँसम्म प्रचलित व्यवस्था अनुसार नेपाल ल्याउन, लैजान तथा सटही गर्न सक्ने भएका हुन्। बागमती प्रदेश सरकार मुख्यमन्त्री इन्द्रबहादुर बानियाले अन्य दल बहुमत पुर्याएर आए तत्काल मार्ग प्रशस्त गरिने बताउनु भएको छ। सत्ता साझेदार दल नेकपा एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका उहाँले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्रकारलाई प्रतिक्रिया दिँदै यस्तो बताउनु भएको हो। उहाँले अन्य दलले मसँग बहुमत छ भनेर दावी गरेको अवस्थामा तत्काल मार्ग प्रशस्त गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, दावी गरेर आउन पर्यो कि अब हामीसँग गणपूरक संख्या छ भन्ने भनेर कुनै पनि दुई वा दुईभन्दा बढी दलले दावी गरेर आएको अवस्थामा मार्ग प्रशस्त गरिने राजनीतिक सरकार संस्कार रहेको छ। बानियाले भन्नुभयो, म अडिएर अड्किएर बस्ने मान्छे होइन। उहाँले अर्को व्यवस्था नभएसम्मका लागि ठूलो दलको हैसियतले सरकारको काम कारवाही अगाडि बढाउने बताउनु भएको छ। अल्पमतमा पर्नुभयो नि भन्ने पत्रकारको प्रश्नमा बानियाले अहिलेसम्म कसैको पनि बहुमत नभएको ठूलो दलको रूपमा आफू रहेको र भोलि फेरि बहुमत पुर्याउन सक्ने सम्भावना अझै पनि बाँकी रहेको बताउनु भएको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा मित्र राष्ट्र भारत प्रस्थान गर्नुभएको छ। भारतीय समकक्षी सूर्यकान्तको मैत्रीपूर्ण निमन्त्रणामा शर्मा भारत प्रस्थान गरेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। भ्रमणका क्रममा द्विपक्षीय भेटवार्ताका साथै भारतको सर्वोच्च अदालतको अवलोकन भ्रमण गर्ने कार्यक्रम तय भएको छ। शर्मा साउन 11 गते स्वदेश फर्किने कार्यतालिका रहेको छ। उक्त भ्रमण दलमा प्रधान न्यायाधीश शर्माकी धर्मपत्नी उमा शर्मा र सर्वोच्चका सह रजिस्ट्रार अमित उप्रेती सहभागी रहनु भएको छ। उहाँको विदाईमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल पनि विमानस्थल पुग्नु भएको थियो। पाल्पामा विद्यालयमै ग्यासको पाइप फुस्किएर आगो लाग्दा एक बालिका घाइते भएकी छन्। तानसेन नगरपालिका 4 सिलखान टोल स्थित मिलिनियम माध्यमिक विद्यालयमा हिजो दिउँसो सो घटना भएको हो। विद्यालयको भान्सा कोठामा खाना खाइरहेका बेला अचानक ग्यासको पाइप फुस्किएर आगलागी हुँदा एलकेजीमा अध्ययनरत 8 वर्षीय साजुदा बानु घाइते भएकी हुन्। आगलागीबाट साजुदाको अनुहार, दुवै हात, छातीको दाहिने भाग तथा कम्मरदेखि पैतालासम्मको भाग जलेको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार साधुजाको शरीरको करिब 35% भाग जलेको छ। घटनापछि उनलाई तत्कालै उपचारका लागि युनाइटेड मिसन अस्पताल पाल्पा लगिएको थियो। त्यहाँबाट थप उपचारका लागि किर्तिपुर स्थित वन अस्पतालमा रेफर गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब परीक्षक DSP Bhimlal भट्टराईले जानकारी दिनुभएको छ। त्यसपछि उहाँलाई हेलिकप्टर मार्फत काठमाडौँ लगिएको पारिवारिक स्रोतले जानकारी दिएको छ। यस वर्ष मनसुन अनुकूल बनेसँगै देशभर धान रोपाईले गति लिएको छ। कृषि विभागका अनुसार साउन 7 गतेसम्म देशभर 79.36% क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको छ। गत वर्षको सोही अवधिको तुलनामा यो सामान्य सुधार हो। देशभर धान खेती योग्य 13,73,862 हेक्टर जमिनमध्ये हालसम्म 10,90,336 हेक्टरमा रोपाई सम्पन्न भएको विभागका तथ्याङ्कले देखाएको छ। यस वर्ष सबैभन्दा उल्लेखनीय सुधार मध्य प्रदेशमा देखिएको छ। देशको प्रमुख अन्न उत्पादन क्षेत्र मानिने मधेसमा हालसम्म 78.60% क्षेत्रफलमा रोपाई सकिएको छ। गत वर्ष सोही अवधिमा मधेसमा केवल 51.82% मात्रै रोपाई भएको थियो। एक वर्षमै करिब 27% बिन्दुले वृद्धि हुनु मनसुनको अनुकूलता र किसानको सक्रियतासँग जोडिएको मानिएको छ। प्रदेशगत रूपमा सुदूरपश्चिम सबैभन्दा अगाडि देखिएको छ। त्यहाँ धान खेतीयोग्य 1,62,250 हेक्टरमध्ये 90.67% अर्थात् 1,74,100 हेक्टरमा रोपाई सकिएको छ। लुम्बिनी प्रदेशमा 80.65%, गण्डकी प्रदेशमा 78.36%, बागमतीमा 77.33% र कर्णालीमा 77.05% रोपाई सम्पन्न भएको छ। यता कोशी प्रदेश भने अन्य प्रदेशको तुलनामा पछाडि देखिएको छ। 2,76,386 हेक्टर धान खेती योग्य जमिनमध्ये हालसम्म 73.94% अर्थात् 2,04,347 हेक्टरमा मात्रै रोपाई सम्पन्न भएको छ। कृषि विभागका अनुसार गत वर्ष 11 साउनसम्म देशभर 78.84% मात्रै क्षेत्र रोपिएको थियो। यस वर्ष त्यसको तुलनामा रोपाईको अवस्था केही सुधारिएको देखिएको छ। कृषि क्षेत्रका रोपाई सम्पन्न हुने अपेक्षा गरिएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा भूमि बैंक सञ्चालन गर्ने प्रक्रिया अघि बढाएको छ। आयोगमा नरहेका तथा बाँझो निजी जग्गालाई उत्पादनमूलक क्षेत्रमा प्रयोजनमा ल्याउने उद्देश्यले सो प्रक्रिया अघि बढाइएको भूमि व्यवस्था मन्त्री प्रतिभा रावलको सचिवालयले जनाएको छ। मन्त्रालयले सार्वजनिक गरेको सूचनामा भूमि उपयोग ऐन 2076 र भूमि उपयोग नियमावली 2079 तेस्रो संशोधन 2082ले गरेको कानूनी व्यवस्था अनुसार स्थानीय तह मार्फत प्रयोगविहीन निजी जग्गालाई उपयोगमा ल्याउन सकिने जनाइएको छ। सार्वजनिक बसमा पाकेटमारी गरी नगद चोरी गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये जेनजी आन्दोलनका क्रममा सुनसरी स्थित झुम्का कारागारबाट फरार भएका कैदी समेत रहेका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी रविन विष्टका अनुसार पक्राउ पर्नेहरूमा बेथान चोक गाउँपालिका 6 का वर्ष 30 का आकाश भनिने विनोद आले मगर रहेका छन्। त्यस्तै वर्ष 31 को रिक्सन तामाङ भनिने श्याम तामाङ, वर्ष 30 का सोनम लामा र मकवानपुर फापरबारीका 35 वर्षका बालकृष्ण मगर पक्राउ परेका हुन्। उनीहरूलाई बनेपा नगरपालिका 8 स्थित 3 डोबाटोमा काठमाडौँ जाने बस चढेर भाग्ने क्रममा प्रहरीले पक्राउ गरेको हो। यसअघि बुधबार उनीहरू पनौतीबाट काठमाडौँ जाँदै गरेको सार्वजनिक बसमा सवार तीर्थ बहादुर तामाङको जुहारी कोट काटेर नगद चोरी गरी फरार भएका थिए। पक्राउ परेका मध्ये सोनाम लामा यसअघि पनि चोरीकै मुद्दामा झुम्का कारागारमा कैदी रहेका थिए। जेनजी आन्दोलनका क्रममा उनी जेलबाट भागेको खुलेको प्रहरीले जनाएको छ। त्यस्तै अब आकाश भनिने विनोद आले मगर पनि अभद्र व्यवहार, लागु औषध र चोरीको घटनामा पटक पटक पक्राउ पर्ने गरेको डीएसपी विष्टले बताउनुभयो। अर्का रिक्सन तामाङ भने श्याम तामाङ पनि काठमाडौँमा विभिन्न 7वटा मुद्दामा संलग्न रहेको देखिएको प्रहरीले बताएको छ। उनीहरू विरुद्ध चोरी तथा डाका सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले जनाएको छ। रासोपा सभापति रवि लामिछाने चीन जाने तयारीमा रहनु भएको छ। उच्च सरकारी स्रोतका अनुसार अगस्टको दोस्रो साता उहाँसहितको 4 सदस्यीय रासोपा प्रतिनिधि मण्डल बेजिङ जाने भएको हो। चीनको उच्च तहमा भेट हुने भनिए पनि नाम भने खुलाइएको छैन। विदेश मन्त्री वाङ यी र पार्टीका उच्च नेतासँग भेट हुने पक्कापक्की भएको छ। पार्टी टु पार्टी सम्बन्ध अन्तर्गत भ्रमण हुन लागेको हो। खासमा सभापतिज्यूलाई अघिल्लै संसद कालमा नै चीनबाट निम्तो थियो, तर यसपल्ट अलिक राम्रोसँग कुराकानी हुने संकेत पाएका छौं, सरकारका एक उच्च अधिकारीले भन्नुभएको छ। नेपाल चीन सम्बन्धलाई अझै गहिरो र अर्थपूर्ण बनाउने एजेन्डा नै मुख्य हो। भ्रमण 5 दिनको हुने बताइएको छ। भ्रमण टोलीका बाँकी सदस्यको नाम भने खुलाइएको छैन। भ्रमण टोलीमा सरकारी प्रतिनिधि सामेल हुने छैनन्। यसअघि दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भेटेर फर्किनुभएका लामिछानेले चीनसँग पनि सोही प्रकृतिको भेट गर्ने राष्ट्रपा स्रोतले बताएको छ। गत जेठ 15मा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषण मार्फत 1 साउनदेखि 50 युनिटभन्दा माथिको बिजुली बिलमा भ्याटको व्यवस्था गर्नुभएको थियो। तर प्राधिकरणले असारमा उपभोग गरेको बिजुलीको बिल साउनमा तिर्दा समेत भ्याट बिल जारी गर्न थालेको छ। असारमा उपभोग गरेको बिजुलीको बिल साउनमा तिर्दा समेत 5% भ्याट बिल काटेपछि चौतर्फी विरोध सुरु भएको छ। सरकारले 1 साउनदेखि विद्युत महसुलमा भ्याट लागू गरे पनि असारमा उपभोग भएको बिजुलीको बिल साउनमा तिर्दा पनि 5% भ्याट जोडिएर आउन थालेपछि उपभोक्ता बीच अन्यलता बढेको छ। सामाजिक सञ्जालमा धेरै उपभोक्ताले असारमा खपत गरेको विद्युत बिलमा पनि भ्याट लगाइएको भन्दै बिल नै सार्वजनिक गरेका छन्। उनीहरूको प्रश्न छ, साउनदेखि लागू भएको कर असारको खपतमा कसरी लाग्यो? तर प्राधिकरणले भने यो खपतको मितिसँग नभई बिल जारी हुने मितिसँग सम्बन्धित विषय भएको दावी गरेको छ। प्राधिकरणका एक अधिकारीका अनुसार सरकारले बजेट मार्फत विद्युत महसुलमा भ्याट 1 साउनदेखि लागू गर्ने व्यवस्था गरेपछि सोही दिनदेखि प्राधिकरण भ्याटमा दर्ता भएको हो। उहाँका अनुसार 1 साउनपछि प्राधिकरणले जारी गर्ने सबै बिल भ्याट प्रणाली अन्तर्गत बिल हुन्छन्। त्यसैले बिलमा समावेश भएको विद्युत खपत जुनसुकै अवधिको भए पनि साउनपछि जारी भएको बिलमा भ्याट समावेश हुने ती अधिकारीको भनाइरहेको छ।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयमा भागबण्डाको आधारमा नभई मेरिटोक्रेसीबाट नियुक्त हुने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसको अवसरमा सम्बोधन गर्दै उहाँले हालैका नियुक्ति पनि मेरिटको आधारमा भएको दावी गर्नुभएको छ। विश्वविद्यालयमा एकैपटक खुल्ला प्रतिस्पर्धाबाट चयन भएर आउनु भएको छ, जसले नयाँ ऊर्जा थपिएको महसुस भएको छ। उहाँले भन्नुभयो, विश्वविद्यालयमा हुने राजनीतिकरण 4 वर्षमा अन्त्य र भागबण्डा होइन, मेरिटोक्रेसीको निर्माण हुन्छ। सरुवा बढुवामा कतैबाट पनि दबाव नआउने मन्त्री पोखरेलको भनाइ छ। राजनीतिक रूपमा कहाँ सरुवा बढुवा र नियुक्ति गर्ने राजनीतिक दबाव आउँदैन, आएमा शिक्षा मन्त्रालयमा जानकारी गराउनुहोला। विश्वविद्यालयलाई स्वायत्त भएर काम गर्न उहाँले आग्रह गर्नुभएको छ। साथै त्रिवीको सम्पत्ति फिर्ता ल्याउन नेतृत्वलाई उहाँले निर्देशन दिनुभएको छ। त्रिवीको सम्पत्ति फिर्ता ल्याउने प्रक्रियामा सरकारले सहयोग गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। उच्च शिक्षामा सरकारले 5 वर्षको नीति, भिजन र मिसनबारे विश्वविद्यालयको नेतृत्वसँग छलफल गरिरहेको पनि बताउनुभयो। विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने पर्नेमा मन्त्री पोखरेलको जोड छ। विदेशी विद्यार्थी ल्याउन र विदेशी प्रोफेसर एक्सचेन्ज कार्यक्रमलाई पनि अगाडि बढाउने बताउनु भएको छ। संविधान संशोधन बहसपत्र कार्यदलले गत साता आफ्नो प्रतिवेदन बुझाए पनि त्यसभित्र खास विषयवस्तु के छ भन्ने सरकारले औपचारिक रूपमा सार्वजनिक गरेको छैन। तर कार्यदलले समेटेका संविधान संशोधनका विषयहरूमाथिको चासो र चर्चा भने चुलिएको छ। संविधानका धेरै विषयहरूमा सुझाव आएको भन्दै कार्यदलले तिनलाई समेटेर प्रतिवेदन बुझाएको छ, जसले संविधान संशोधन गर्न खोजिएको हो कि अधिकांश विषयहरू नै फेर्न लागेको हो भन्ने टिप्पणी समेत हुन थालेका छन्। कार्यदलले संविधानका महत्त्वपूर्ण विशेषताहरूलाई पनि संशोधनका लागि बहस गर्ने विषयको रूपमा प्रतिवेदनमा समेटेको छ। मुलुकको राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको शासकीय व्यवस्था हुनुपर्ने मुख्य सुझाव रहेको छ। प्रत्यक्ष निर्वाचित शासकीय प्रणाली सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बाचा समेत रहेको छ। बहसपत्रमा रासपाका तर्फबाट प्रारम्भिक छलफलका लागि पेश हुने विषयहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा अघि सार्ने प्रतिबद्धता गरिएको थियो। कार्यदलले सबै दल र सरोकारवालाहरूको सुझावलाई संकलन र एकीकृत गरी प्रतिवेदन तयार पारेको हो। प्रधानमन्त्री बालेन शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाह नेतृत्वको टोलीले गत साता सरकारलाई बुझाएको प्रतिवेदनमा अहिलेको शासकीय व्यवस्थाले राजनीतिक स्थिरता दिन नसकेको भन्दै परिमार्जन गर्नुपर्ने सुझाव दिएको छ। कार्यदलले विभिन्न पक्षसँग सुझाव संकलन गरेको थियो। गत आर्थिक वर्ष 2082-83मा 24 खर्ब 11 अर्बको वैदेशिक व्यापार भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो वैदेशिक व्यापार करिब 16%ले धेरै हो। गत आर्थिक वर्षको वैदेशिक व्यापार हालसम्मकै उच्च हो। यसअघि आर्थिक वर्ष 2078-79मा सर्वाधिक वैदेशिक व्यापार भएको थियो। आर्थिक वर्ष 2081-82मा वैदेशिक व्यापार आकार 20 खर्ब 81 अर्ब 15 करोड रुपियाँको रहेको थियो। गत आर्थिक वर्षको वैदेशिक व्यापारसँगै निर्यात पनि अघिल्ला वर्षहरूको तुलनामा उच्च छ। गत आर्थिक वर्षमा नेपालले 3 खर्ब 15 अर्ब रुपियाँ बराबरको वस्तु निर्यात गरेको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा सोयाबिन तेल मात्रै 1 खर्ब 28 अर्बको निर्यात भएको छ। सोयाबिन तेलको निर्यातमा सुधार आएका कारण समग्र निर्यात बढेको छ। गत आर्थिक वर्षको कुल निर्यात अघिल्लो वर्षको तुलनामा 13.81% धेरै हो। आर्थिक वर्ष 2081-82मा 2 खर्ब 77 अर्बको वस्तु निर्यात भएको विभागले जनाएको छ। सोयाबिन तेल नेपालमा तेस्रो मुलुकबाट आयात हुन्छ र भारतीय बजारमा निर्यात हुन्छ। आदिवासी जनजाति आयोगले सरकारसँग आयोगले गरेका सिफारिस कार्यान्वयनको अवस्थाबारे जानकारी माग गरेको छ। प्रधानमन्त्री बालेन शाहलाई पत्र लेखेर आयोगका आयोग अध्यक्ष रामबहादुर थापा मगरले यस्तो माग गर्नुभएको हो। पत्रमा भनिएको छ, सरकार समक्ष आयोगले वार्षिक प्रतिवेदन र विभिन्न अध्ययन प्रतिवेदन मार्फत गरिएका सिफारिस कार्यान्वयनको अवस्था आयोगलाई उपलब्ध गराइदिनुहुन आयोगको मिति 2083 साल असार 31 को निर्णय अनुसार अनुरोध गर्दछु। अध्यक्ष मगरका अनुसार आदिवासी जनजाति आयोग ऐन 2074 को दफा 7 क, ख, ग र घ बमोजिम आदिवासी जनजाति समुदायको हक हित संरक्षण र सशक्तिकरणका लागि नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयनका लागि सरकारलाई सिफारिस गरिएको छ। यस अन्तर्गत आयोगले आदिवासी जनजाति अधिकार र दिगो विकास कार्य योजना 2079, आदिवासी जनजाति समुदायको थर सूचीकरण अध्ययन प्रतिवेदन 2080 सरकारलाई बुझाएको छ। अन्तर्राष्ट्रिय आदिवासी भाषा दशक सन् 2022 र 2032 कार्यान्वयन कार्ययोजना, काठमाडौँ तराई मधेस द्रुतमार्ग अध्ययन प्रतिवेदन 2082 दिइएको छ। जुगी समुदायको बसोबास समस्या समाधान प्रतिवेदन 2082 र आदिवासी जनजाति नमुना सांस्कृतिक सम्पदा गाउँ छनौट र जातीय खुल्ला जीवन्त संग्रहालय स्थापना तथा सञ्चालन सम्बन्धी कानून कार्यविधि 2079 जस्ता महत्वपूर्ण प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई सिफारिस गरिएको हो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि आर्थिक, सामाजिक र मानवीय विकासका क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 48औं स्मृति दिवसका अवसरमा पुष्पलाल स्मृति प्रतिष्ठानले किर्तिपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले गणतन्त्रका उपलब्धिको रक्षार्थ प्रगतिशील शक्ति एकजुट हुनुपर्ने बताउनु भएको छ। प्रचण्डले उत्पीडित वर्ग तथा समुदायले प्राप्त गरेका हक अधिकार र उपलब्धि रक्षा गर्नुपर्नेमा जोड दिनुभयो। कम्युनिस्ट आन्दोलनलाई गोल बन्द गर्दै गणतन्त्रवादी शक्तिलाई एउटै मोर्चामा ल्याउन तथा राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणलाई उच्च प्राथमिकतामा राखेर अघि बढाइएको छ, उहाँले भन्नुभएको छ। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारको माग राख्दै वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी कैलालीको धनगढी स्थित कृष्ण मन्दिरमा अनसन बस्नु भएको छ। स्वास्थ्य क्षेत्रमा देखिएका चरम नीतिगत विचलन विरुद्ध तथा सुशासन कायम गराउने उद्देश्यले उहाँले कृष्ण मन्दिर परिसरमा आफ्नो 24औं सत्याग्रह सुरु गर्नुभएको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075ले 2058 सालभित्र चिकित्सा शिक्षालाई पूर्ण रूपमा गैर नाफामूलक बनाउने मार्गचित्र तय गरे पनि वर्तमान सरकारले यसको कार्यान्वयनका लागि तत्परता नदेखाएको डाक्टर केसीको भनाइ छ। आफ्नो यसपटकको सत्याग्रहका लागि उहाँले मुख्य गरी 5 बुँदा अघि सार्नु भएको छ। स्थापित नियम र मूल्य मान्यता विपरीत स्वार्थको द्वन्द्व हुने गरी शहीद दशरथ चन्द्र मेडिकल विश्वविद्यालय लगायत चिकित्सा शिक्षा आयोगमा गरिएका गैरकानूनी र स्वार्थपरक नियुक्तिहरू तत्काल बदर गरी ऐनका विवादित प्रावधानहरू शीघ्र संशोधन गरिनुपर्ने उहाँको पहिलो बुँदाको माग रहेको छ। त्यसैगरी चिकित्सा शिक्षा आयोग मार्फत छात्रवृत्ति कटौती गर्ने र मापदण्ड तथा पूर्वाधार बिना निजी कलेजहरूमा सिट वृद्धि गर्ने निर्णय वा प्रस्तावहरू तत्काल खारेज गरिनुपर्ने, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम चिकित्सा शिक्षालाई पूर्ण रूपमा गैर नाफामूलक बनाउने कानूनी प्रावधान शीघ्र कार्यान्वयन गरिनुपर्ने तथा विगतका सरकारसँग भएका लिखित सहमतिहरू कार्यान्वयन गरिनुपर्ने उहाँको माग रहेको छ। नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदाङबेले संस्थापनितर समूहका नेताहरूको अभिव्यक्तिमा तर्क र विवेकको कमी महसुस भएको टिप्पणी गर्नुभएको छ। कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको नवीन परिस्थिति नवीन संकल्प नवीन अभियान कार्यक्रममा नेता आङदाङबेले विभिन्न डबलीहरूमा सुनिएका विचारहरूमा तर्क र विवेकको कमी महसुस भएको भन्दै विवेक र तर्क हराएर अहंकार र गालीमा रूपान्तरित भएको उल्लेख गर्नुभएको छ। उहाँले राजनीतिलाई व्यापार वा लाभ हानिको हिसाबबाट मुक्त गरी निस्वार्थ सेवामा रूपान्तरित गर्नु आजको पुस्ता र नेतृत्वको मुख्य कर्तव्य भएको धारणा राख्नु भएको छ। राजनीतिको वास्तविक धरातल गरिब, निमुखा, श्रमजीवी, किसान र इमान्दार कार्यकर्ता भएको उहाँको भनाइरहेको छ। उहाँले कांग्रेसको नेतृत्वले नै देशको काँचुली फेर्ने र मुलुकलाई समृद्ध बनाउने उल्लेख गर्दै कार्यकर्ता र जननेताको विश्वासलाई सदैव जीवन्त राख्ने प्रण गर्नुभएको छ। त्यस्तै नेता आङदाङबेले पार्टी र देशलाई अघि बढाउन ऐतिहासिक निर्णय गर्ने समय आएको पनि धारणा राख्नु भएको छ। कोशी प्रदेशमा आगलागी, तातो पदार्थ, रसायन वा विद्युतीय दुर्घटनाबाट गम्भीर रूपमा जलेका बिरामीको उपचार अब विराटनगरमै हुने भएको छ। यसअघि उपचारका लागि काठमाडौँ वा भारत जानुपर्ने बाध्यता रहँदै आएको थियो। विराटनगरस्थित नोबेल मेडिकल कलेज शिक्षण अस्पतालमा प्रदेशकै पहिलो अत्याधुनिक बर्न युनिट जलन उपचार कक्षको एक कार्यक्रमका बीच कोशी प्रदेशका स्वास्थ्य मन्त्री मानबहादुर लिम्बूले उद्घाटन गर्नुभएको छ। सो अवसरमा वरिष्ठ प्लास्टिक तथा पुनर्निर्माण शल्य चिकित्सक प्राध्यापक डाक्टर शङ्कर मान राईको उपस्थिति रहेको थियो। अस्पतालले आगलागी तथा अन्य कारणले जलनमा परेका बिरामीलाई विशेषज्ञ सेवा प्रदान गर्न तत्कालका लागि 3 शैय्याको अत्याधुनिक बर्न युनिट सञ्चालनमा ल्याएको अस्पतालका व्यवस्थापक दिपेश राईले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रादेशिक तथा संघीय अस्पतालहरूमा बर्न सेवा विस्तार गर्न नेपाल सरकारको नीतिलाई आत्मसात गर्दै यो सेवा सुरु गरिएको हो। सेवालाई केही समयमै विस्तार गरेर थप प्रभावकारी बनाउने योजना रहेको अस्पतालले जनाएको छ। प्लास्टिक तथा रिकन्स्ट्रक्टिभ सर्जरी विभागका प्रमुख तथा consultant plastic surgeon doctor Ajay ढकालको नेतृत्वमा बर्न युनिट सञ्चालन हुनेछ। युनिटमा जलनमा गम्भीर ट्रमा बिरामीको उपचार, जटिल स्किन ग्राफिङ, घाउ व्यवस्थापन, संक्रमण नियन्त्रण तथा आवश्यक शल्यक्रिया सेवा 24 घण्टा उपलब्ध गराइने अस्पतालले जनाएको छ। जलनका बिरामीका लागि सुरुवाती केही घण्टा गोल्डेन आवर अत्यन्तै महत्त्वपूर्ण हुने बताउँदै डाक्टर अजय ढकालले भन्नुभयो, विशेष गरी 20% भन्दा बढी भाग जलेका बिरामीलाई संक्रमणबाट बचाउन र भविष्यमा हुने अपाङ्गता रोक्न विशेष बर्न युनिटमै उपचार आवश्यक पर्छ। अब हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सेवा यहाँ उपलब्ध गराउनेछौँ।
उच्च अदालत पाटनले व्यवसायी शंकरलाल अग्रवाललाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। न्यायाधीशद्वय अर्जुन प्रसाद कोइराला र कवि प्रसाद नेउपानेको इजलासले उनलाई बैंकिङ कसुरको मुद्दामा अनुसन्धानका लागि पूर्वपक्षमा राख्न आदेश दिएको हो। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नियन्त्रणमा लिएको जनाइएको छ। ताप्लेजुङमा मतदाता नामावलीमा नाम दर्ता गराउनेको संख्या 96,238 पुगेको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार हालसम्म 51,818 पुरुष र 44,420 महिलाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। जिल्लामा हालसम्म तेस्रो लिङ्गी मतदाता भने दर्ता भएका छैनन्। जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी बान्धवराज विपिन दुलालका अनुसार 2082 साल फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनका बेला जिल्लामा 90,327 मतदाता रहेका थिए। त्यतिबेला 48,285 पुरुष र 42,042 महिला मतदाता कायम थिए। त्यसयता मतदाताको संख्या 5,911ले वृद्धि भएको देखिएको छ। आर्थिक वर्ष 2082-83मा कार्यालयमा उपस्थित भई जैविक विवरणका आधारमा 1,177 पुरुष र 940 महिला गरी 2,117 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। त्यसैगरी राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा 863 पुरुष र 597 महिला गरी 1,460 जनाको नाम मतदाता नामावलीमा थपिएको छ। यसरी एक आर्थिक वर्षमा कुल 2040 पुरुष र 1537 महिला गरी 3577 जना नयाँ मतदाता नामावलीमा समावेश भएका जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। सोही अवधिमा 31 पुरुष र 10 महिला गरी 41 जनाले मतदाता नामावलीको प्रतिलिपि प्रमाणित गरिदिन निवेदन दिएका थिए। त्यस्तै अघिल्लो आर्थिक वर्षमा 774 जनाले मतदाता नामावलीमा ठेगाना परिवर्तन गरेका थिए। 123 जनाको विवरण सच्याइएको, 204 जनाको नाम हटाइएको तथा 170 जनाको दोहोरो मतदाता नामावली खारेज गरिएको सूचना अधिकारी दुलालले जानकारी दिनुभयो। जिल्ला निर्वाचन कार्यालयले राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता गरिसकेका तर मतदाता नामावलीमा नाम समावेश नभएका नागरिकलाई अनलाइन मार्फत पनि मतदाता नामावलीमा नाम दर्ता गराउन सकिने जानकारी गराइएको छ। नक्कली आयुर्वेदिक औषधि बजारमा सप्लाई गर्ने र बेच्ने 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा प्युठानको झिमरुक गाउँपालिका 7 घर भएका 26 वर्षीय रामप्रसाद पोखरेल, ताप्लेजुङको श्रीगंगा गाउँपालिका 7 का 29 वर्षीय आइतमान तामलिङ लिम्बू, सोही ठाउँका 33 वर्षीय उज्जवल लिम्बू, ललितपुर उपमहानगरपालिका 7 का 42 वर्षीय सन्दीप महर्जन र नुवाकोटको विदुर नगरपालिका 2 का 41 वर्षीय गोकर्ण अर्याल रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उपत्यकाका विभिन्न ठाउँहरूमा नक्कली आयुर्वेदिक औषधि बेचेको भन्ने सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले बताउनु भएको छ। उनीहरूबाट ठूलो मात्रामा विभिन्न ब्रान्डका नक्कली आयुर्वेदिक औषधि तथा तेल बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई कालोबजारीको कसुरमा अनुसन्धान अघि बढाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आफू सम्बद्ध सबै प्रतिष्ठान, संस्थान, समिति, बोर्ड, कम्पनी र प्राधिकरणमा कार्यरत कर्मचारीलाई सम्पत्ति विवरण बुझाउन आग्रह गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सरकारी उद्योग तथा संस्थान शाखाले सूचना निकालेर आर्थिक वर्ष 2082-83 को सम्पत्ति विवरण बुझाउन आग्रह गरेको हो। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को उपदफा 1 बमोजिम सार्वजनिक पद धारण गरेका व्यक्तिले सम्पत्ति विवरण बुझाउनुपर्छ। सार्वजनिक पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। यही व्यवस्था स्मरण गराउँदै मन्त्रालयले प्रतिष्ठान, संस्थान, समिति, बोर्ड, कम्पनी र प्राधिकरणमा सार्वजनिक पद धारण गरेका पदाधिकारी तथा कर्मचारीहरूलाई सम्पत्ति विवरण बुझाउन भनेको हो। साथै आर्थिक वर्ष 2082-83मा सेवानिवृत्त भएका कर्मचारीको समेत आर्थिक वर्ष 2082-83 को सम्पत्ति विवरण आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र बुझ्ने बुझाउने व्यवस्था गरी सम्बन्धित निकायबाटै एकमुष्ट रूपमा मन्त्रालयमा दर्ता गर्न भनिएको छ। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की विरुद्ध एउटा उजुरी परेको छ। कार्कीको नैतिकतामा प्रश्न उठाउँदै पाल्पाका भेषराज लुइटेलले संसदीय समितिमा उजुरी दिनुभएको छ। प्रस्तावित निर्वाचन आयुक्तद्वय गुरु वाग्ले र डाक्टर राजीव सुब्बा विरुद्ध भने उजुरी परेको छैन। 19 असारमा बसेको संवैधानिक परिषदको बैठकले मोरङका कार्कीलाई प्रमुख निर्वाचन आयुक्तमा सिफारिस गरेको थियो। कार्की सर्वोच्च अदालतका रजिस्ट्रार समेत हुनुहुन्छ। सरकारी वकिलबाट पेसा सुरु गरेका कार्की न्याय सेवामै समूह परिवर्तन गरेर न्याय प्रशासनमा गएका व्यक्ति हुनुहुन्छ।
सोही दिन संवैधानिक परिषदको बैठकले पूर्व डीआईजी डाक्टर राजीव सुब्बा र अवकाशप्राप्त गुरु वाग्ले ओखलढुङ्गाबाट उहाँलाई निर्वाचन आयुक्तमा सिफारिस गरिएको थियो। नेपाल प्रहरीमा सूचना प्रविधि विशेषज्ञ भएर काम गरेका डाक्टर सुब्बा डीआईजी भएर अवकाश हुनुभएको व्यक्ति हुनुहुन्छ। वाग्ले मदन भण्डारी प्राविधिक विश्वविद्यालयमा आबद्ध हुनुहुन्थ्यो। हाल उहाँ सूचना प्रविधि विषयमा अध्ययन अध्यापनरत रहनु भएको छ। वाग्ले निर्वाचन आयोगबाटै अवकाश भएका सरकारी वकिल उपन्यायाधिवक्ता पनि हुनुहुन्छ। उहाँहरू तीनैजना विरुद्ध संसदीय सुनवाई समितिले 26 असारमा उजुरी आह्वान गरेको थियो। दिइएको समयमा दुईवटा उजुरी परेको छ। एउटा उजुरी समग्रतामा नियुक्ति प्रक्रियासँग सम्बन्धित छ। झापाको अर्जुनधारा गाउँपालिकामा अव्यवस्थित बसोबास गरेका 18 परिवारलाई जग्गाधनी पूर्जा वितरण गरिएको छ। जिल्ला भूमि समस्या समाधान समिति झापाले 18 परिवारलाई लाल पूर्जा वितरण गरेको हो। लामो समयदेखि आफ्नो नाममा जग्गाको स्वामित्व नपाएका स्थानीयले जग्गाधनी पूर्जा प्राप्त गरेपछि उनीहरू कानूनी रूपमा जग्गाधनी बनेका छन्। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानलाई उच्च प्राथमिकतामा राखेको भूमि मन्त्रालयले जानकारी दिएको छ। यसअघि सरकारले बर्दियाको बढैया तालका र झापाको बुद्ध शान्तिका भूमिहीनलाई लाल पूर्जा वितरण गरेको थियो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या दीर्घकालीन रूपमा समाधान गर्दै उनीहरूलाई कानूनी रूपमा जग्गाधनी बनाउने सरकारको लक्ष्य अनुसार लाल पूर्जा वितरणलाई थप प्रभावकारी रूपमा अघि बढाइएको मन्त्रालयको दावी छ। नेपाल विद्युत प्राधिकरणले नवलपरासी बर्दघाट सुस्ता पूर्व त्रिवेणी गाउँपालिका 2 घुसेनीमा 11 केभी विद्युत प्रसारण लाइनको तार छुँदा दुवै हात गुमाएका बालकलाई उपचार खर्चसहित कुल 15,71,250 रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउने भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका अनुसार प्राधिकरण सञ्चालक समितिको बैठकले उपचार खर्च, क्षतिपूर्ति र करुवा खर्चसहितको उक्त रकम स्वीकृत गरेको हो। प्राधिकरणका अनुसार नवलपरासी सुस्ता पूर्वको त्रिवेणी गाउँपालिका 2 घुसेरी स्थित आमा समूहको भवनको छतमा खेलिरहेका क्रममा बालकले नजिकै रहेको 11 केभी प्रसारण लाइनको तार छुँदा उक्त दुर्घटना भएको थियो। स्वीकृत रकम सम्बन्धित वितरण केन्द्र मार्फत पीडित बालकको परिवारलाई उपलब्ध गराइनेछ। प्राधिकरणले दुर्घटना क्षतिपूर्ति विनियमावली 2067 को विनियम 11 को उपनियम 1 बमोजिम क्षतिपूर्ति र औषधि उपचारको खर्च भुक्तानी गर्दै आएको छ। प्राधिकरणको विनियमावली अनुसार 2 लाख रुपियाँसम्मको क्षतिपूर्ति र औषधि उपचार विभागीय प्रमुख 2 लाखदेखि 5 लाख रुपियाँसम्म सम्बन्धित उपकार्यकारी निर्देशक, 5 लाखदेखि 10 लाख रुपियाँको मुख्य प्रशासकीय अधिकृत र 10 लाखभन्दा बढीको रकम सञ्चालक समितिले निर्णय गर्नुपर्ने व्यवस्था छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठको सचिवालयका अनुसार कानूनी व्यवस्था र विगतका नजिरहरूका आधारमा पीडित बालकको परिवारलाई सहयोग गर्न लागेको हो। हरेक वर्ष विद्युतीय दुर्घटनाबाट भइरहेको जनधनको क्षतिको तथ्याङ्क डरलाग्दो रहेको उल्लेख गर्दै मन्त्रालयले प्राधिकरणलाई आफ्ना संरचनाहरूको मर्मत गर्ने, जोखिमयुक्त क्षेत्रमा निगरानी बढाउने, सुरक्षा सतर्कता बढाउने र नागरिकलाई जनचेतना तथा पूर्व सूचनाका कार्यलाई तीव्रता दिन निर्देशन गरेको छ। साथै विद्युतीय दुर्घटना न्यूनीकरण गर्न नागरिकको सचेतना पनि अपरिहार्य रहेको मन्त्रालयले जनाएको छ। आन्तरिक राजस्व कार्यालय लहान सिराहाका कर अधिकृत युवराज पाल 5 लाख रुपियाँ घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास कार्यालयबाट खटिएको टोलीले उनलाई रंगेहात पक्राउ गरेको हो। स्रोतका अनुसार सिराहा सुपर मार्केट प्रणालीको आर्थिक वर्ष 2078-79 को पूर्ण कर परीक्षण फुल अडिट गर्ने क्रममा अधिकृत पालको आफूभन्दा माथिका कर अधिकृत प्रकाश राई सहित अन्य व्यक्तिलाई समेत मिलाउनु पर्ने भन्दै सुरुवातमै 5 लाख रुपियाँ घुस मागेका थिए। घुस दिएपछि मात्रै अडिट प्रक्रिया अगाडि बढाइने भन्दै कम्पनीसँग आवश्यक सम्पूर्ण कागजात पेश गराइएको आरोप रहेको छ। अडिटका क्रममा कार्यालयले कर, जरिवाना तथा अन्य शीर्षकमा करिब 2 करोड रुपियाँसम्म दायित्व पर्ने जनाएको थियो। कम्पनीले थप कागजात पेश गर्दै जाँदा दोस्रो चरणमा थप 30 देखि 35 लाख रुपियाँसम्म कर दायित्व बढ्न सक्ने बताइएको थियो। यसैबीच कर अधिकृत पालले 12 लाख रुपियाँ दिए सबै समस्या समाधान गरिदिने प्रस्ताव राखेको र कम्पनीले आर्थिक अवस्था कमजोर रहेको बताएपछि रकम घटाएर 5 लाख रुपियाँमा सहमति गर्न खोजिएको आरोप रहेको छ। घुस बुझ्ने योजना अनुसार कम्पनीका प्रतिनिधिलाई बुधबार दिउँसो 1 बजेदेखि 2 बजेसम्म प्रतीक्षामा राखिएको थियो। साँझ 6:56 बजे पालले फोन गरी आफू गोलबजार क्षेत्रमा रहेको जानकारी दिएका थिए। त्यसपछि पुनः सम्पर्क गर्दै सोही दिन नभई भोलिपल्ट बिहान 9 बजेर 9देखि 10 बजेको समयमा भेट्न भन्दै एक बिचौलियाको नम्बर पठाएका थिए। बिचौलियाले आफू बाहिर रहेको भन्दै आफ्ना भाइ मार्फत रकम बुझाउन आग्रह गरेपछि अन्तत पालले रकम कार्यालयमै ल्याउन भनेका थिए। कार्यालयमै 5 लाख रुपियाँ घुस बुझ्ने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले कर अधिकृत पाललाई रंगेहात पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासका कार्यालय प्रमुख रामबहादुर कुरुङवाङले जानकारी दिनुभएको छ।
मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन सम्बन्धी गठित समिति टास्क फोर्सले कृषि, वन तथा पर्यावरण मन्त्रालयमा अन्तरिम प्रतिवेदन पेश गरेको छ। समितिले कृषि मन्त्री गीता चौधरीलाई उक्त प्रतिवेदन बुझाएको हो। टास्क फोर्सले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि तयार पारेको अन्तरिम प्रतिवेदन पेश गर्दै बाँदरसहित अन्य वन्यजन्तुबाट हुने क्षति न्यूनीकरण, क्षतिपूर्ति प्रणाली सुधार, जनचेतना अभिवृद्धि तथा दीर्घकालीन व्यवस्थापनका विभिन्न सुझावहरू प्रस्तुत गरेको थियो। मन्त्रीले प्राप्त सुझावहरूको अध्ययन गरी आवश्यक नीतिगत निर्णय, कानूनी सुधार तथा प्रभावकारी कार्यान्वयन मार्फत मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा मन्त्रालय दृढताका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री चौधरीले विशेष गरी देशका विभिन्न जिल्लामा बाँदरका कारण किसानले भोगिरहेका समस्या अत्यन्त गम्भीर बन्दै गएको उल्लेख गर्दै यसको दीर्घकालीन र व्यवहारिक समाधान खोज्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले बाँदरका कारण बाली नष्ट हुने, किसान विस्थापित हुने तथा कृषि उत्पादनमै प्रत्यक्ष असर परेको विषयलाई प्राथमिकताका साथ उठाउँदै यस समस्यालाई केवल वन्यजन्तु संरक्षणको दृष्टिले मात्र नभई किसानको जीविकोपार्जन र खाद्य सुरक्षासँग जोडिएको राष्ट्रिय मुद्दाका रूपमा हेर्नुपर्ने धारणा राख्नु भएको छ। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लाग्ने विभिन्न शुल्क छुट दिने निर्णय गरेपछि यहाँबाट अन्तर्राष्ट्रिय उडानका लागि वायुसेवा कम्पनी आकर्षित हुने विश्वास गरिएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीलाई लक्षित गरी विक्रमसम्म 2085 भदौ मसान्तसम्मका लागि विमानस्थलमा पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको थियो। यस्तै ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिने निर्णय पनि सरकारले गरेको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले सरकारले गरेको उक्त निर्णयले पोखरा, दुबई लगायत अन्य अन्तर्राष्ट्रिय गन्तव्यमा पनि नियमित उडान विस्तार गर्न तथा नयाँ वायुसेवा कम्पनीलाई भित्र्याउन सहज वातावरण सृजना गर्ने विश्वास व्यक्त गर्नुभएको छ। पर्यटन प्रवर्धन, हवाई पहुँच विस्तार तथा समग्र आर्थिक गतिविधिका लागि यसबाट महत्वपूर्ण टेवा पुग्नेछ, उहाँले भन्नुभयो। फ्लाइ दुबईले आगामी असोज 7 गतेदेखि पोखरा दुबई सीधा उडान सेवा सुरु गर्दैछ। विश्वव्यापी हवाई ट्रान्जिट हब दुबईसम्मको सीधा उडानले पोखरालाई अन्तर्राष्ट्रिय हवाई सञ्जालमा जोड्नेछ। सञ्चालनमा आएको 3 वर्ष बितिसक्दा समेत पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्देशीय उडान हुन सकेको थिएन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले दुबई पोखरा दुबईको उडान तालिका स्वीकृत भएसँगै फ्लाइ दुबईले टिकट बुकिङ खुल्ला गरिसकेको बताउनुभयो। यो उडानले पोखरादेखि दुबई भएर युरोप, अमेरिका लगायत विभिन्न गन्तव्य मुलुकमा जाने यात्रुलाई सहजता थपिने र यात्रा अवधि छोडिँदा खर्च पनि घट्ने उहाँको भनाइ छ। सरकारले सहुलियतपूर्ण कर्जामा प्रदान गरिँदै आएको ब्याज अनुदानलाई थप प्रभावकारी, पारदर्शी र व्यवस्थित बनाउन कार्यविधि संशोधन गरी लागू गरेको छ। अर्थ मन्त्रालयले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि पहिलो संशोधन 2083 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको हो। संशोधित कार्यविधि मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गरिएको छ। नयाँ व्यवस्था अनुसार सहुलियतपूर्ण कर्जा प्रवाह, ब्याज अनुदान वितरण, कर्जा उपयोगको अनुगमन तथा प्रतिवेदन प्रणालीलाई थप स्पष्ट, व्यवस्थित र प्रभावकारी बनाइएको छ। अब ब्याज अनुदान प्राप्त गर्ने ऋणीले कर्जा तोकिएको उद्देश्य अनुसार नै उपयोग गर्नुपर्नेछ। साथै बैंक तथा वित्तीय संस्थाले कर्जाको नियमित अनुगमन गरी सम्बन्धित निकायमा आवश्यक विवरण उपलब्ध गराउनुपर्ने व्यवस्था गरिएको उल्लेख छ। अर्थ मन्त्रालयका अनुसार कार्यविधिमा सहुलियतपूर्ण कर्जाको दुरुपयोग रोक्ने, ब्याज अनुदान वितरणलाई पारदर्शी बनाउने तथा अनुदान प्राप्त कर्जाको प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्यले विभिन्न प्रावधान संशोधन गरिएको छ। यससँगै बैंक तथा वित्तीय संस्था, सम्बन्धित सरकारी निकाय तथा लाभग्राहीको भूमिका र जिम्मेवारी समेत थप स्पष्ट पारिएको छ। संशोधित कार्यविधि अनुसार कर्जा उपयोगमा अनियमितता वा कार्यविधि विपरीत गतिविधि भएको पाइएमा ब्याज अनुदान रोक्का गरिनेछ। नवलपुर जिल्लाका 3 प्रमुख उद्योग वाणिज्य संघहरूले विद्युत महसुलमा हालै लगाइएको मूल्य अभिवृद्धि कर भ्याट तत्काल खारेज गर्न सरकारसँग माग गरेका छन्। नवलपुर उद्योग वाणिज्य संघ, देवचुली उद्योग वाणिज्य संघ र मध्यबिन्दु उद्योग वाणिज्य संघले संयुक्त रूपमा प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री तथा अर्थमन्त्रीलाई ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र मार्फत यस्तो माग गरेका हुन्। विद्युत आजको समयमा विलासिताको वस्तु नभई नागरिकको आधारभूत आवश्यकताका साथै मुलुकको आर्थिक विकास, औद्योगिक उत्पादन, व्यापार, कृषि, पर्यटन सेवा क्षेत्रको प्रमुख आधार भएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। नेपाल सरकारले एकातिर विद्युतीय ऊर्जाको अधिकतम प्रयोग बढाउने, पेट्रोलियम पदार्थको आयात न्यूनीकरण गर्ने, विद्युतीय सवारी साधन तथा उपकरणको प्रयोग विस्तार गर्ने नीति लिइरहेको अवस्थामा विद्युत महसुलमा थप भ्याट लगाउने निर्णयले सरकारकै दीर्घकालीन ऊर्जा तथा आर्थिक नीतिलाई समेत कमजोर बनाउने व्यवसायीहरूको ठहर रहेको छ। देशको निजी क्षेत्र अहिले आर्थिक मन्दी, घट्दो व्यापार, न्यून लगानी, उत्पादन लागत वृद्धि तथा बजार संकुचन जस्ता गम्भीर चुनौतीसँग जुधिरहेको भन्दै व्यवसायीहरूले यस्तो संवेदनशील समयमा विद्युतमा थप कर लगाउनाले उद्योग व्यवसायको सञ्चालन खर्च बढ्ने, वस्तु तथा सेवाको मूल्य वृद्धि भई अन्यमा आम उपभोक्तामाथि अतिरिक्त आर्थिक भार पर्ने चेतावनी दिएका छन्। यसले निजी क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता कमजोर बनाउनका साथै लगानी विस्तार र रोजगारी सृजनामा समेत गम्भीर नकारात्मक असर पार्ने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। व्यवसायीहरूले विद्युत महसुलमा लगाइएको भ्याट तत्काल खारेज गर्न, विद्युतलाई आधारभूत सेवाका रूपमा स्वीकार गर्दै उपभोक्ता मैत्री उत्पादनमुखी कर नीति अवलम्बन गर्न र उद्योग व्यवसाय, कृषि, पर्यटन एवं सेवा क्षेत्रमा विद्युत प्रयोगलाई प्रोत्साहन गर्ने नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारसँग आग्रह गर्नुभएको छ। साथै निजी क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, उत्पादन लागत न्यूनीकरण र लगानी मैत्री वातावरण निर्माणका लागि विद्युत शुल्क तथा कर नीतिको अविलम्ब पुनरावलोकन गर्नुपर्ने उनीहरूको माग छ। मध्यबिन्दु उद्योग वाणिज्य संघका अध्यक्ष किरण कुमार श्रेष्ठ, देउचुली उद्योग वाणिज्य संघका अध्यक्ष सत्यनारायण भूषाल र नवलपुर उद्योग वाणिज्य संघका अध्यक्ष बुद्धि सागर पोखरेल सागरले संयुक्त हस्ताक्षर गरी बुझाएको ज्ञापन पत्रमा नेपाल सरकार समक्ष आफ्ना मागहरू तत्काल सम्बोधन गर्न माग गरिएको छ। बागमती प्रदेशका बिना विभागीय मन्त्रीहरूले जिम्मेवारी पाएका छन्। सत्ता गठबन्धनबाट एमाले अलग भएसँगै मुख्यमन्त्री इन्द्रबहादुर बानियाले 3 जना बिना विभागीय मन्त्रीहरूको जिम्मेवारी तोकेका हुन्। मुख्यमन्त्री बानियाले प्रदेशको 8 मन्त्रालय मध्ये रिक्त रहेका 3 मन्त्रालयमा मन्त्रीहरूको जिम्मेवारी तोक्नु भएको हो। कांग्रेसका बिना विभागीय मन्त्री बिनु रायमाझीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय, सुरेश श्रेष्ठलाई उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्रालय र उर्मिला नेपाललाई कृषि, पशुपक्षी, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी तोक्नु भएको छ। मुख्यमन्त्री बानियाको क्याबिनेटमा यसअघि कांग्रेसका 3 मन्त्रीले जिम्मेवारी सम्हाल्दै आउनु भएको थियो। कांग्रेसबाट स्वास्थ्य तथा सामाजिक विकास मन्त्री कञ्चन चन्द्र वादे, आन्तरिक मामिला कानून तथा सहकारी मन्त्री शिवराज अधिकारी र आर्थिक मामिला तथा योजना मन्त्री प्रभा तामाङ जिम्मेवारीमा रहनु भएको छ। मुख्यमन्त्री बानियाले उक्त कार्य विभाजनसहित प्रदेश प्रमुख समक्ष सिफारिस गर्नुभएको छ। यसअघि बुधबार मात्र एमालेका 6 मन्त्रीहरूले पदबाट राजीनामा गरेर सरकारको समर्थन फिर्ता गरेका थिए। राज्यकै संरक्षणमा मुद्दा नचलाई सामसुम पारिएको डिम्ब तस्करी प्रकरण जस्तै अहिले फेरि अर्को डिम्ब तस्करी भएको खुलासा भएको छ। सुशीला कार्की प्रधानमन्त्री भएका बेला महान्यायाधिवक्ता सविता भण्डारी मार्फत डिम्ब तस्करीको मुद्दा नचलाइने निर्णय भएको थियो। तत्कालीन महान्यायाधिवक्ता भण्डारीको आफ्नै लगानी रहेको होप फर्टिलिटी एन्ड रिसर्च सेन्टरले डिम्ब तस्करीको मुद्दामा क्लिन चिट पायो। अहिले यही शैलीमा अर्को डिम्ब तस्करी भएको खुलासा भएको छ। एक 17 वर्षीय किशोरी डिम्ब तस्करीको प्रयासमा परेकी छन्। कक्षा 11मा अध्ययनरत ती किशोरीलाई सुरुमा साथीले नै डिम्ब झिक्दा केही हुँदैन भनेको पीडित किशोरीले बताएकी छन्। मैले पनि 2-3 पटक दिइसके। यो महिना महिना दिनमा आफै खेर जाने चिज त हो, केही पनि हुँदैन, पैसा पनि आउँछ, साथीले आफूलाई भनेको कुरा पीडित किशोरीले बताएकी छन्। पैसा आउने र केही पनि नहुने बताएपछि आफू तयार भएको ती किशोरीले बताएकी छन्। त्यसपछि ती किशोरीलाई एक एजेन्टको सम्पर्कमा पुर्याइएको थियो। ती एजेन्टले किशोरीलाई झनै कन्भिन्स गराएका थिए। प्रलोभन देखाएपछि किशोरी तयार भएकी थिइन्। केही पनि हुँदैन, दुखाइ पनि हुँदैन, किशोरीलाई केही हानि गर्दैन भनेर मलाई पनि फकाइयो, किशोरीको भनाइरहेको छ। शरीरलाई केही पनि हानि गर्दैन भनेर फकाइयो भनिएको छ। किशोरीका अनुसार त्यसपछि उनलाई ललितपुरको ग्वारको स्थित BNB IVFमा लगिएको थियो। सुरुमा एउटा इन्जेक्सन लगाएको थियो, त्यसपछि करिब हप्ता 10 दिनपछि डिम्ब निकालियो, पीडित किशोरीको भनाइरहेको छ। इन्जेक्सन लगाएर डिम्ब विकास गराउने र उपयुक्त भएपछि निकाल्ने गरिन्छ। सोही अनुसार सुरुमा ती किशोरीलाई इन्जेक्सन मात्रै लगाइदिएको थियो। डिम्ब विकास भएपछि गत असार 14 गते ती किशोरीबाट डिम्ब झिकिएको थियो। त्यसपछि भने किशोरीको शरीरमा एकाएक परिवर्तन आयो। उनी कमजोरीले ढल्ने सम्मको अवस्थामा पुगिन्। किशोरीको शरीरमा समस्या आएपछि उनले सबै कुरा आफ्नो परिवारलाई बताइन्। त्यसपछि किशोरीलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल भर्ना गरेर उपचार गरिएको थियो। अर्कोतर्फ सुरुमा 50,000 रुपैयाँ दिने बताइए पनि 30,000 रुपैयाँ मात्रै किशोरीलाई दिइएको थियो। तर शरीरमा समस्या आएर उपचार गराउनु पर्दा उल्टै रकम अभाव परेको पीडितको गुनासो छ। किशोरीको शरीरमा समस्या आएर उपचारपछि पीडित परिवारले प्रहरीमा उजुरी दिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरमा उनीहरूले उजुरी दिएका हुन्। यता परिसर ललितपुरका प्रवक्ता तथा एसपी गौतम मिश्रले पनि उजुरी आएको पुष्टि गर्नुभएको छ। उजुरी आएको छ, हामीले घटनाबारे अनुसन्धान गरिरहेका छौं, मिश्रले भन्नुभएको छ। यो प्रकरणमा प्रहरीले एकजना बिचौलियालाई पनि पक्राउ गरेर अनुसन्धान गरेको छ।
एसपी गौतमका अनुसार पक्राउ पर्नेमा लमजुङ घर भई ललितपुर बस्ने 21 वर्षीय राधिका गौतामे छिन्। उनलाई 1 साउनमा प्रहरीले पक्राउ गरेको हो। उनीमाथि मानव बेचबिखन अन्तर्गतको कसुरमा अनुसन्धान अघि बढाइएको प्रहरीले बताएको छ। तर यता पीडित पक्षको भने डिम्ब झिक्न संलग्न हुने चिकित्सकलाई नै प्रहरीले पक्राउ नगरेको गुनासो छ। मुख्य दोषी नै डिम्ब झिक्ने डाक्टर हो भने उनी अहिलेसम्म किन पक्राउ पर्दैनन्, पीडितको प्रश्न छ। यता प्रहरीले भने अनुसन्धानको काम भइरहेको बताएको छ। पीडितले B&Bमा लगेर डिम्ब झिकियो भन्नु भएको छ। हामी सबै प्रमाणहरू जुटाएर अनुसन्धानको काम गरिरहेका छौं, जसमा संलग्न तथा दोषी देखिने जो भए पनि पक्राउ पर्छन्, एसपी गौतमले भन्नुभयो। निसन्तान दम्पतिलाई सन्तान प्राप्तिका लागि अन्य महिलाको डिम्ब प्रयोग गरिन्छ। यसरी संकलन गरिएको डिम्बलाई आईभीएफ मार्फत बच्चाको उत्पादन गरिन्छ। यसअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2082 को असारमा यस्तै डिम्ब तस्करीमा संलग्नहरूलाई पक्राउ गरेको थियो। बबरमहलको Hope Fertility and Research Centre र महाराजगञ्ज स्थित एन्जल फर्टिलिटी क्लिनिक मार्फत डिम्बको तस्करी भएको भन्दै अनुसन्धानको दायरामा तानिएका थिए। पीडित किशोरीहरूलाई 8-10 हजार रुपैयाँ दिने र 20 लाखसम्म असुलेर डिम्बको बिक्री गर्ने गरेको अनुसन्धानमा खुलेको थियो। अनुसन्धान सकेर सीआईबीले गत भदौमा बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 अनुसार डाक्टर स्वस्ति शर्मा, प्रत्युषा बराल, असीम अधिकारी, मलिनी चौधरी, अलिसा ओली र अस्टिना प्रधान सहित 7 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो। तर तत्कालीन महान्यायाधिवक्ता भण्डारीले गत 30 असोजमा यो मुद्दा नचल्ने निर्णय गरेकी थिइन्। प्रतिवादी बनाउन सिफारिस गरेकी प्रत्युषा भण्डारीकी छोरी हुन् भने स्वस्ति पनि पारिवारिक सदस्य हुन्। अवैध रूपमा डिम्ब बेचबिखन गरेको तथ्य खुलेपछि सरकारले नयाँ मापदण्ड तयार पारेको थियो। सरकारले निसन्तान उपचार आईभीएफ सेवालाई नियमन गर्न निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 जारी गरेको थियो। संविधानले सुनिश्चित गरेको प्रजनन अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्न र बाँझोपना उपचार सेवामा एकरूपता ल्याउन मन्त्रालयले जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 64 अनुसार अधिकार प्रयोग गरी मापदण्ड जारी गरेको हो। मापदण्ड अनुसार अब डिम्ब दान प्रक्रिया निश्चित सीमा, गोपनीयता र स्वास्थ्य सुरक्षा सहित गर्नुपर्नेछ। डिम्ब दान सम्बन्धी नयाँ मापदण्ड अनुसार एक महिलाले जीवनमा 6 पटकभन्दा बढी डिम्ब दान गर्न पाइँदैन। हरेक दान बीच कम्तीमा पनि 3 महिनाको फरक हुनुपर्नेछ। डोनरको उमेर 20 देखि 35 वर्षभित्रको हुनुपर्ने र डिम्ब दान गर्नु अघि शारीरिक परीक्षण र प्रयोगशाला जाँच मार्फत सरुवा रोग नभएको प्रमाण गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। डिम्बदान गर्ने महिलाले सो प्रक्रियाबाट तत्काल वा भविष्यमा आउन सक्ने सम्भावित स्वास्थ्य जटिलताबारे जानकारी दिनुपर्ने र सुसूचित मन्जुरी अनिवार्य लिनुपर्ने हुन्छ। तर यहाँ भने 17 वर्षीय किशोरीलाई नै प्रलोभनमा पारेर डिम्ब झिकिएको छ। र अब खेल समाचार। भारतका युवा ब्याटर वैभव सूर्यवंशीले अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने नेपालका कुशल मल्लको विश्व कीर्तिमान तोडेका छन्। जिम्बाब्वे विरुद्धको पहिलो टी20 अन्तर्राष्ट्रिय खेलमा विस्फोटक अर्धशतक बनाउँदै सूर्यवंशीले मात्रै 15 वर्ष 114 दिनको उमेरमा यो नयाँ इतिहास रचेका हुन्। यसअघि समग्र अन्तर्राष्ट्रिय क्रिकेट इतिहासमै सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने कीर्तिमान नेपालका कुशल मल्लको नाममा रहेको थियो। कुशलले सन् 2020मा काठमाडौँको किर्तिपुर स्थित मैदानमा अमेरिका विरुद्धको एक दिवसीय खेलमा 15 वर्ष 340 दिनको उमेरमा अर्धशतक प्रहार गर्दै विश्व कीर्तिमान कायम गरेका थिए। सूर्यवंशीले टी20 अन्तर्राष्ट्रियमा यो कीर्तिमान आफ्नो नाममा लेखाएका हुन्। यद्यपि एक दिवसीय क्रिकेटको इतिहासमा भने कुशल मल्लको विश्व कीर्तिमान अझै पनि यथावत नै छ। जिम्बाब्वेको हरारेमा 126 रनको लक्ष्य पछ्याएको भारतका लागि ओपनरका रूपमा आएका सूर्यवंशीले 4 चौका र 4 छक्काको मद्दतमा मात्र 19 बलमा 50 रनको योगदान दिएका थिए। उनको स्ट्राइक रेट 263.15 रहेको थियो। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 8 गते शुक्रबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, भरे बेलुका पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ बेलुकी खबर लिएर। तबसम्मका लागि हाम्रो टिमलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।